यतिखेर हामी लाप्राक जाँदैछौँ। आज वैशाख 12 गते, अप्रिलको 25 तारिक, एउटै तारिक एउटै गते भूकम्प गएको दिन। लाप्राकमा निर्माण भइरहेको एनआरएनको नमुना बस्ती लगभग कम्प्लिट भइसक्यो र आज यही दिन पारेर गाउँलेहरूलाई यो एक किसिमको हस्तान्तरण हुँदैछ भने विधिवत रूपमा राष्ट्रपतिज्यू चाइनाबाट फर्किसक्नु भएपछि उहाँले दिनुभएको समयअनुसार गरिने एनआरएनले जनाएको छ। आउनुहोस् तपाईँहरू पनि हामीसँग यो लाप्राकको अन्तिम अन्तिम यात्रातिर।
How to contact your number?
I don't have my phone.
Yeah.
My phone doesn't work here.
अब उसलाई के गरौँ, एउटा चाहिँ एउटा आर्मीसँगै राख्न लगाउँ नि त।
So I can leave my jacket here?
Yep, you can leave.
साल पहिले भएर हामीले कतिपय यहाँ उपस्थित हरूले त आफ्नै आफन्तहरूलाई पनि गुमाउनु भएको थियो होला। र त्यसै अनुसार हामीले 9000 जना जति स्थानमा उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एक मिनटको मौन धारण हुनेछ। सबैजना कृपया आफ्नो स्थानमा उठिदिनु होला। सबैजनालाई त मैले तपाईँहरूको अनुहारबाटै चिन्छु है, फेरि पनि मेरो धेरै धेरै सबैजनालाई नमस्कार। यहाँ सभापतित्व गर्नुहुने सभापतिज्यू, यहाँका विशेष अतिथिहरू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीयहरूलाई मेरो नमस्कार। त्यस्तै गरेर मेरो एनआरएन साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु र विशेष गरेर हाम्रो नेपाल आर्मी र सबैजनालाई पनि मेरो विशेष नमस्कार छ। आज हामीले पानी परेको छ, म एकदम छोटकरीमा भन्न चाहन्छु। अरू सबै हाम्रो भर्खर हाम्रो प्रोजेक्ट डाइरेक्टरले यहाँको टेक्निकल बारेमा सबै भन्नुभयो। अब म यति मात्रै भन्न चाहन्छु कि हामीले चाहिँ यो अहिले यो घरहरू तपाईँहरूले पाइसक्दाखेरि पनि यो सकिएको हुँदैन, यसमा अझै प्रोजेक्टहरू गर्नेछौँ र यसमा चाहिँ हामीले यो प्रोजेक्टलाई सधैँ साथ लिएर सधैँ माया गरेर अगाडि बढाउनेछौँ। र त्यस्तै गरिकन हामीले चाहिँ नि यसलाई चाहिँ एउटा प्रोजेक्ट के भन्दाखेरि टुरिज्मको ठाउँ बनाइकन यहाँ मान्छेहरूलाई बोलाएर हाम्रा भयभरका सबै साथीहरूलाई यहाँ आउने वातावरण बनाएर त्यस्तै गरेर देश विदेशका मान्छेहरूलाई पनि हाम्रो तपाईँहरूको यति राम्रो यति सुन्दर प्रोजेक्ट मैले हेर्दा नेपालमा यस्तो प्रोजेक्ट सायदै छैन होला। अहिले जुन हाम्रो यो प्रोजेक्ट बनेको छ त्यो सबैजनाले हेर्न पाउनुपर्ने भन्ने हामीलाई लाग्छ र यसलाई चाहिँ हामी सधैँ साथ लिएर जानेछौँ। जुन जुन तपाईँहरूको इस्यु छ, जुन जुन अब कुराहरू छन् अगाडि तपाईँहरूले पहिला पनि राख्नु भएको हो र तपाईँलाई हरेक तपाईँहरूको इस्युहरूलाई चाहिँ हामीले एक एक गरेर अगाडि त्यसलाई कसरी अगाडि लग्ने भनेर हामीले चाहिँ हरेकचोटि प्रयत्न गरिरहेका छौँ र बिस्तारै बिस्तारै ती सबै कुराहरूलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ। यति भन्दै तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। यस्तो पानी परिरहेछ त्यही पनि तपाईँहरू सबैजना यहाँ एकजना पनि नउठेर बसिरहनु भएको छ, त्यसको लागि यहाँ आउनु भएको, हामीलाई स्वागत गर्नुभएको, त्यसमा म फेरि त्यही पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हरूमा सेबोखे। सेबोखे हो। सर्वप्रथम आज भूकम्प दिवस, जुन अघि वडाध्यक्षले भन्नुभयो त्यो कालो रात्रि, त्यसमा दिवंगत आत्माहरूप्रति जस जसले ज्यान गुमाउनु भयो, आफ्नो धेरै ठुलो सम्पत्ति नाश भयो, त्यसप्रति म हार्दिक संवेदना र दुःख व्यक्त गर्न चाहन्छु। भूकम्प जाने बित्तिकै हामीले कमिटी गठन गर्यौँ। म पनि यही गोर्खाकै जन्मिएको कारणले, तर म जापान बस्थेँ, हामीलाई ठुलो दुःख पर्यो। हामी सबै आफ्नो ठाउँबाट सबै झोला बोकेर तुरुन्तै नेपालतिर लाग्यौँ। अनि हामीले जुन जुन ठाउँमा राहत पुर्याउनु पर्ने थियो त्यसको लागि त्रिपाल, खाद्यान्न लिएर सबै ठाउँहरूमा पुग्यौँ। अनि त्यसपछि हामीले सोच्यौँ यसको सबभन्दा ठुलो सबैलाई बस्ने घर नै हो भनेर हामीले सोच्यौँ। जुन हामीले लाप्राकलाई नै चुन्यौँ, जुन जहाँ भूकम्पको केन्द्रबिन्दुको नजिक थियो त्यसैलाई नै हामीले चाहिँ छान्यौँ र आज हामी त्यस कार्यमा जुटिरहेका छौँ। सबै उहाँहरूलाई नि उ त्यो कुनातिर बसेको
पानी बेसी नै दर्किरहेको छ है, कृपया अलिकति ओत लाग्ने ठाउँसम्म जानु सक्नुहुनेहरू चाहिँ ओत लाग्ने ठाउँसम्म जानु हुँदा बेस्ट होला।
अघि नै प्रोजेक्ट डाइरेक्टरले भनिसक्नुभयो, यसमा धेरै कठिनाइका बावजुद हामीले यो स्थितिमा ल्याउन सकेका छौँ। आज हामीले सम्माननीय राष्ट्रपतिलाई बोलाएर यसलाई यहाँ हस्तान्तरण गर्ने कार्यक्रम थियो। उहाँ चाइना भ्रमणमा जानुपर्ने कारणले गर्दा हामीले त्यो सकेनौँ र काम अलमोस्ट सकिएको छ। यसमा केही चिजहरू बाँकी छन्। चाँडै नै हामी सम्माननीय राष्ट्रपतिज्यूलाई ल्याएर यहाँ तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ। दुईटा मेजर कुरा तपाईँहरूलाई लागेको होला, जुन चिज तपाईँहरूले पाउनु भएको छ यहाँ धेरैलाई पनि भएको होला, जुन छाना हामीले किन चेन्ज गर्यौँ भने यहाँ असिना पनि पर्ने, चिसो पनि हुने र यो टिनको छाना भनेको अलिकति गाह्रो हुने र त्यसमा यो युपिबिसीले तपाईँहरूलाई धेरै राहत दिने कारणले हामीले त्यो छाना चेन्ज गऱ्यौँ। त्यसको वैज्ञानिक कारण पनि त्यो छ। अर्को झ्याल तपाईँहरूले जुन पाइरहनु भएको छ त्यो कच्ची भन्नु होला, काठमाडौँको झ्याल पनि त्यत्तिकै कच्ची हो, एउटा ढुङ्गा हान्यो भने झर्लम्मै फुट्छ। त्यो जतन आफैले गर्नुपर्छ। जापानी प्रविधिबाट संसारमा बनेको झ्याल तपाईँहरूले पाउनु भएको छ, यसलाई जतन गरेर राख्नुहोस्। त्यो अत्यन्तै साइन्टिफिक र अत्यन्तै राम्रो छ। त्यसमा तपाईँहरूले यसलाई राम्रोसँग स्याहार गरेर राख्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। अर्को रह्यो राष्ट्रपति आउने दिनदेखि नै हामी के गर्छौँ भने तपाईँहरूलाई शौचालय दिने, शौचालयको हामी उद्घाटन गर्छौँ। अहिले प्रत्येक घरमा शौचालय बनाउन सकिएको छैन। शौचालय हामी त्यही दिनमा तपाईँहरूलाई शौचालय बनाउनको लागि हामी काम अगाडि बढाउँछौँ भने एउटा कम्युनिटी हल, एउटा ठुलो कम्युनिटी हल, 300-400 अट्ने कम्युनिटी हल पनि त्यही दिनमा हामी शिलान्यास गर्छौँ। त्यसलाई एउटा सङ्गठनले त्यसलाई चाहिँ अगाडि बढाउनेछ, त्यही दिनमा शिलान्यास गरेर हामी दिनेछौँ। त्यसपछि तपाईँहरूको आफ्नो घर आफ्नै हो, तपाईँहरूले कसरी सजाउनु पर्छ, जस जसले काठ दिन सक्नुहुन्छ चाँडै नै तला छापिन्छ, जस जसले छिटोभन्दा छिटो अब एकले अर्कालाई सहयोग गरेर यहाँ सम्याउने हो कि राम्रो फुलबारी बनाउने हो कि गमला लगाउने हो कि घरभित्र डसना ओछ्याउने हो कि खाट बनाउने हो कि, अब तपाईँहरूकै काम हो। त्यसलाई छिटोभन्दा छिटो यो काम हामीले आफ्नै तवरबाट गर्दाखेरि 7 महिना मात्रै काम गरेर यहाँसम्म पुर्याएका। यदि तपाईँहरूले सबैले त्यही अनुसार साथ दिनुभएको भए हामी उहिले नै यसलाई तपाईँहरूलाई हस्तान्तरण गर्ने पक्षमा थियौँ, किनभने हामीलाई यहाँ थोरै काम गर्ने समय थियो र जनशक्ति धेरै चाहिन्थ्यो। त्यसमा तपाईँहरूले त्यति पहिला जुन तपाईँहरूको इमेज थिएन होला, म तपाईँहरूको दोष पनि मान्दिनँ, किनभने हामीले जे दिन लागेका छौँ तपाईँहरूले त्यो बुझ्नु पनि भएको थिएन होला। अब लाप्राकको तपाईँहरूको यो अवस्थालाई आएर हामीले बुझ्नुहोस् भनेर हामी बल पनि गर्न चाहँदैनौँ, तर जेसम्म आइपुगेको छ अब तपाईँहरूले आफ्नै आँखाले देखिसक्नु भएको छ। अब कस्तो बनाउने, कुन मोडलको बनाउने। घान्द्रुक अहिले हाम्रो पोलिटिकल स्थितिको अत्यन्तै राम्रो गाउँ छ, त्यो पनि गुरुङ बस्ती हो। घान्द्रुकमा यसको 10 भागको एक भाग पनि घर छैन, तर यहाँ 573 घर, एकै किसिमका घर, संसारका मान्छेले फोटो खिच्छन्, संसारका मान्छे आउँछन्, तपाईँहरूसँग बस्छन्, कुरा गर्छन्। त्यही कारणले गर्दाखेरि यसलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले तपाईँहरूले अगाडि बढाउनुहोला। यसमा नपुगेका चिजहरूलाई पनि साथ दिनुहोला। नेगेटिभ कुरा छोडिदिनुहोस्, सबै पोजिटिभ कुराहरूलाई साथ लिएर अगाडि बढेको खण्डमा छिटोभन्दा छिटो हामी आफ्नो वासस्थानमा फर्किनेछौँ भन्ने म विश्वास दिन चाहन्छु र सबैको साथ होस्। विशेष गरी यसमा हामीलाई नेपाल आर्मी नभएको भए यो सम्भवै थिएन। तपाईँहरूले एकपल्ट ठुलो सबैले मनदेखि नै उहाँहरूको लागि ताली बजाइदिनु होला। उहाँहरूको कारणले, उहाँहरूको अहोरात्रको खटाइले हामीले र यहाँ हाम्रा यहाँ इन्भल्भ भएका हाम्रा कामदार साथीहरू, उहाँहरूको कारणले तपाईँहरूले आज पाउनु भएको छ। उहाँहरूको लागि पनि एकपल्ट फेरि हात पड्काइदिनु होला। अब धेरै बाँकी त छैन, तर तपाईँहरू हामीले यहाँ अलिकति ठाउँ पनि कठिन भएको कारणले यसमा अहोरात्र खट्ने यहाँ अब क्यान्टिन देख्नुहुन्छ, त्यहाँ क्यान्टिनमा हाम्रा जित गलेजी पहिला बारपाकी र लाप्राकीको ठेक मिल्थेन, बारपाकीले आएर यहाँ पनि तपाईँहरूको लागि मेहनत गरिरहनु भएको छ। यसले एउटा भाइचाराको पनि कुरा अगाडि बढाइरहेको छ र यसमा निरज पहिलादेखि नै यहाँ लागिराख्यो लगायत र सम्पूर्ण त्यसमा पनि सबैभन्दा यसमा महत्त्वपूर्ण भूमिका यसमा यो अहोरात्र खटेर दिन रात नभनिकन यस प्रोजेक्टलाई बनाउने इन्जिनियर निरजलाई पनि, लक्ष्मणजीलाई पनि ताली बजाउनको लागि म तपाईँहरू सबैलाई अनुरोध गर्छु। हामी अब आउने दिनमा हामी त्यहाँ घाटु नाचौँ, रमाइलो गरौँ, एउटा पर्व बनाऊँ। वर्षको एक दिन अब जुन घट्यो वैशाख 12 गते, हामीले अब त्यसलाई त्यो नरमाइलो होइन कि अब त्यसलाई बिर्सनको लागि, अगाडि बढ्नको लागि, पोजिटिभनेस देखाउनको लागि ठुलो यहाँ गुम्दामा भएको जात्रा जस्तै हामी त्यस दिनमा चाहिँ 5 दिन चल्ने एउटा ठुलो पर्व नै यहाँ आयोजना गरौँ। जसले गर्दाखेरि सबै संसारका मान्छेहरू आउन् अनि त्यसलाई त्यो जुन हामीसँग लस भइसकेको छ त्यसलाई प्लस बनाउनको लागि सहयोग होस् र तपाईँ हामी त्यहाँ त्यो दिनमा खोलेर हाँसौँ, खोलेर रुौँ, खोलेर मन खोलेर एकअर्कालाई साथी बनाऊँ र हामी हाम्रो नयाँ गाउँको अझै राम्रो परिकल्पना र त्यसको अझ ठुलो पार्ट भनेको घर मात्रै होइन, तपाईँहरूको एभ्रिडेको जीवनयापन कसरी चलाउने, केही खेती गरेर हुन्छ कि यहाँ हामीले धेरै प्र्याक्टिस पनि गरेका छौँ। कागतीका बुटहरूका, स्याउका बुटहरू, फापर, यहाँको आलु राम्रो छ, सिलाम राम्रो छ, त्यसलाई अन्तर्राष्ट्रिय सिमी राम्रो छ, त्यसको अन्तर्राष्ट्रिय व्यापार खोजेर हुन्छ कि तपाईँहरू नि उद्यमी बन्नुपर्छ। अब हामी चुप्प लागेर बसेर हुँदैन, मुलुक बनाउनु पर्नेछ। सबैले आफू पहिला बन्नुपर्छ। आफू बन्नको लागि मेहनती बन्यो भने मात्रै सक्छ। सबैले मेहनती बनेर आफ्नो ठाउँबाट मेहनत गर्यो भने अवश्य नै यो ठाउँ राष्ट्रले नै, सबैले राष्ट्र र अन्तर्राष्ट्रले चिन्ने अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय स्थल बन्नेछ। अस्ति भर्खरै प्रधानमन्त्रीको नेतृत्वमा बसेको पर्यटक कार्यान्वयन 2020 को कार्यदलको बैठकमा म पनि सहभागी थिएँ। एनआरएनको तर्फबाट मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति बेला नै राखिसकेको छु, लाप्राकमा छिटै नमुना बस्ती बन्दैछ, यसलाई हामी डेस्टिनेसनको घोषणा गरौँ भनेर मैले प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीकै अगाडि प्रस्ताव गरिसकेको छु। सम्भवतः यसले चाँडै नै एउटा ठुलो एउटा महत्त्व पाउनेछ भन्दै फेरि पनि पानी परिरहेको छ। हुन त यस्ता पानीहरू धेरै पर्छन्, मलाई यो नउडा भए पनि हुन्थेन। तपाईँहरूले कति खानुभयो, एक दिन खाँदै मलाई त्यति पिर छैन। म तपाईँहरूकै दुःख सुखमा सँगै साथ र आउने दिनहरूमा पनि विभिन्न प्रोजेक्टहरूमा तपाईँहरूसँगै साथ रहेर अगाडि बढ्ने प्रतिज्ञा गर्दै फेरि पनि यस भूकम्प दिवसको दिनमा तपाईँहरूले यो ठुलो एउटा कार्यक्रम आयोजना गर्नुभयो। आयोजक साथीहरूलाई, वडा अध्यक्षज्यू, हाम्रो अध्यक्ष आज अध्यक्षता गरिरहनु भएका उपमेयरज्यू, मेयरज्यू पनि चाइना पुग्ने भएको छ, म पनि पर्सि चाइना पुग्छु, भेट हुन्छ कि हुँदैन थाहा छैन। उहाँ चाइना पुग्दाखेरि त चाइनिज जस्तै देखिनुहुन्छ, मैले चिन्दिनँ कि जस्तो लाग्छ, तैपनि खोज्ने कोसिस गर्छु, त्यहाँ भेट्न पायो भने रमाइलो हुन्छ। यति भन्दै फेरि पनि तपाईँहरूलाई म धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हामी अब यो भूकम्प दिवसको दिनलाई एउटा स्लोगानले के हुन्छ, यसलाई शोकलाई शक्तिमा बदलौँ म भन्छु, तपाईँहरू सबैले त्यही भन्नु होला। त्यो भन्दै म भनाइ रोक्न चाहन्छु, शोकलाई शक्तिमा बदलौँ। धन्यवाद। उता गोर्खामा हुनुहुन्छ लगायत उहाँलाई पनि अत्यन्तै ठुलो यङ हुनुहुन्छ, उहाँको उज्जवल भविष्यको कामना पनि म गर्न चाहन्छु। चाँडै नै क्याप्टेनबाट मेजर हुनुहुन्छ भन्ने विश्वास राख्दै म उहाँलाई पनि ताली बजाउनको लागि अनुरोध गर्न चाहन्छु। लगायत सम्पूर्ण
फुलमाया गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ केही नाम छुटेको छ। यो जुन महान प्रोजेक्ट हो त्यसको बनाउने ठुलो जिम्मेवारी हो, तर त्यसलाई सुरु गर्ने अझै ठुलो जिम्मेवारी थियो र त्यस प्रोजेक्टलाई अगाडि बढाउन इनिसिएसन लिनुभएका निवर्तमान अध्यक्ष श्री शेष घले र जमुना घलेलाई एकपल्ट जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै सुरुदेखि नै यसको राम्रा पक्ष नराम्रा पक्ष केलाएर जनमानसमा अत्यन्तै ठुलो चेतना जागरण गराउन साथ दिनुभएका हाम्रा पत्रकार राजेन्द्र भट्टलाई पनि म ताली बजाउन अनुरोध गर्न चाहन्छु। यहाँ हुनुहुन्छ उहाँ लगायत यसमा जुन श्याम तामाङ, सोनाम लामा, त्रिलोक गुरुङ अनि हाम्रो सेक्रेटरी सबै अनि हाम्रो स्पेसली चौधरीजी, उहाँ चौधरीजी त यहाँ आएर गुरुङ नै भइसक्नुभयो, म त यतै बस्नुपर्छ कि जस्तो छ भन्ने हुनुहुन्थ्यो। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै र सम्पूर्ण भोलिन्टियर साथीहरू, इन्जिनियर साथीहरू र देश विदेशबाट आएर यहाँ आफ्नो श्रम भोलिन्टियर पनि गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै फेरि यो कार्यक्रम विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। यो लाली गुराँस है, गुराँस चाहिँ यो फुल्ने मुख बनाएर यहाँ चाहिँ टमक्कै लाली गुराँसको चाहिँ जापानमा साकुरा भन्ने रुख हुन्छ, त्यो हेर्नलाई जम्मा 7 दिन मात्रै फुल्छ, त्यो हेर्नलाई संसारभरको मान्छे आउँछ क्या। यो त 2 महिना बस्छ नि, यो त 2-3 महिना बस्छ, संसारभरको मान्छे 2-3 महिना आउने हुन्छ होइन। त्यो यहाँ कोही वृद्ध हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, हामी दाजुभाइले एकअर्काको सेयर गर्नुपर्ने हुन्छ, जसले सक्छ त्यसले चाहिँ सहयोग गरिदिने होइन। अब त्यो अब सहयोग गर्न नसक्नेले चाहिँ आशीर्वाद दिने। एउटा जस्ता पनि हामीले लाउनुभन्दा तपाईँहरूले यहाँबाट सारेर त्यहाँ लगिदिने बित्तिकै 1 घन्टा लाग्ने काम आधा घन्टामा सकिन्छ। त्यो सबै चिज साधारण चिजले, तपाईँहरूको साधारण साधारण सहयोगले मैले के गरेँ हुन्छ भने सबैले आएर सोध्ने, मैले के गरौँ भनेर सोध्नुहोस् के होइन। त्यो सोधेर चाहिँ किनभने त्यति गर्दा फेरि त्यो ठिक नमिल्न सक्छ। सबैले चाहिँ आएर मैले के सहयोग गरौँ भनेर चाहिँ भन्नुहोस्। त्यो भन्यो भने चाहिँ सबैभन्दा छिटो चाहिँ काम अगाडि बढ्छ। यति भन्दै फेरि पनि हामी राष्ट्रपतिलाई चाँडै नै, महिला राष्ट्रपति हुनुहुन्छ र चाँडै नै तपाईँहरूको यो उहाँले चाहिँ समय दिने बित्तिकै र चाइनाबाट फर्किने बित्तिकै राष्ट्रपतिलाई नै आएर चाहिँ लिएर चाहिँ राष्ट्रपतिको अगाडि तपाईँहरूले हस्तान्तरण पाउनुहुनेछ। त्यसको लागि सकेसम्म छिटो हामी चाहिँ यहाँ यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ जिम्मा लगाउन तयार छौँ। धन्यवाद।
म धेरै कुरा त होइन, हामी एनआरएन आएको लगभग 3 वर्ष बितिसक्यो, तर अहिलेसम्म हामीले एउटा एक दिन अन्तर्क्रिया कार्यक्रम गरौँ भन्दा भन्दै पनि हामीसँग जनतासँग अलिकति टाढा राखेर एनआरएन आफ्नै ढङ्गले अगाडि सार्दाखेरि हामीलाई दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि हामी आज पनि यहाँ साथीभाइहरूसँग छलफल गरे। छलफल गर्दाखेरि आज चाहिँ 1 घन्टा चाहिँ समय मागेर त्यो अन्तर्क्रिया कार्यक्रम राखेर यो गुप्सी पाखाको घरलाई कसरी रूपान्तरण गर्ने, कसरी छिटो लाने, कसरी बनाउने भन्ने बारेमा चाहिँ अलिकति छलफल गरौँ भनेर हामीले यहाँ साथीहरूसँग चाहिँ गुनासो धेरै भयो। अहिले पनि अब हामीले वडा अध्यक्षज्यूले केही कुराहरू राख्छु भनेर विश्वास त थियो, तर वडा अध्यक्षज्यूले भूकम्पको कुरा मात्रै राख्नुभयो, अरू कुरो राख्नु सकेन।
यसकोमा म के भन्दाखेरि म धेरै होइन, दुई तिनवटा कुरा मात्र। हामीले सुरक्षित असुरक्षित तल गाउँ भएको हुनाले सुरक्षितको लागि यहाँ व्यवस्थापन अथवा रूपान्तरण भएर यहाँ बस्ने भनेर हामी चाहिँ यसरी चाहिँ एनआरएनले दुःख गरेको हामी गौरव छौँ। यसमा चाहिँ हामी अहिले अस्ति एकचोटि आए, अहिले पनि एकचोटि आउँदाखेरि तिनवटा घरको त्यो एउटा तिनवटा घरको झ्याल चाहिँ त्यो कामै नलाग्ने देखियो। अब दोस्रो आएर फेरि हामीले चाहिँ अनुगमन गर्दाखेरि यो झ्याल र यो ढोका नै फेरि यही नै कायम गरेर राख्ने हो भने हामी असुरक्षित होइन, झन् अझै असुरक्षित हुने भयो। यहाँ त मैले किन जोडेको त भन्दाखेरि यो प्लास्टिकको घर र झ्यालको बारेमा अरू सबै ठिक छ, सबै कुरो ठिक छ, हामी सबैको कुरामा विरोध गर्नको होइन, हामी विकासको लागि बाधक पनि होइन, विकासको लागि समर्थन पनि गर्छु। र यो जग्गाको बारेमा हामी रात दिन खटेर पनि जग्गाको बारेमा सबै कुरो पनि काम गरेका हुन्। यसले गर्दाखेरि आजको दिनमा चाहिँ हाम्रो चाहिँ एनआरएनका टिमसँग चाहिँ सबै चाहिँ अब माथिल्लो तहका चाहिँ टिमहरू आइसकेपछि उहाँहरूले चाहिँ एउटा कुरो यो झ्याल र ढोका चाहिँ हामी तल्लो पुरानो गाउँभन्दा असुरक्षित भयो। किन भन्दाखेरि यहाँ जति चाहिँ भने पनि रक्सी खाने राति हिँड्ने चलन छ। त्यसले गर्दाखेरि अहिले मैले यहाँ के अरे यसमा ल्याएको छ, म पत्रकार अगाडि यो कुरो नराखौँ र यो झ्याल अवश्य फेर्न जरुर छ र नत्र मैले यहाँ केही चिज पनि सबै कुरो ओपन नै गराइदिन्छु भनेर मैले ल्याएका हो। तर यसमा चाहिँ यति भनेपछि हाम्रो अध्यक्षज्यूले यो झ्याल ढोका चाहिँ यो भयो भने हामी झन् सबभन्दा असुरक्षित हुने भयो। चोरको लागि हामी एकदम सचेत हुनु पर्यो। रात दिनभरि काम गर्छ, रात्रि सुत्छ। अनि यो झ्याल र ढोका गयो भने यहाँ एक महिनाभित्र हामी रूपान्तरण भएर यहाँ स्थानान्तरण भएर यहाँ आएको खण्डमा चाहिँ हामी यहाँ 1-2 महिनामा यो जम्मै भएको चाहिँ कसैको यहाँ 9 गिरी 10 गिरी भएर काँडा साँडा सबै लगाएको छ, यो सबै चाहिँ सखाप हुने देखिएको हुनाले यो असुरक्षित चिजलाई कि काठैबाट सुरक्षित गराइदिनु होइन भने अब त्यहाँ कसरी हो, यसको चाहिँ एउटा सुझाव। अर्को कुरो काठको बारेमा चाहिँ हामीले भनेका थियौँ, यसमा त्रिपक्षीय सम्झौता काठमाडौँमा हुनुपर्ने र त्रिपक्षीय सम्झौता चाहिँ लाप्राङमा भयो र लापकरैसँग चाहिँ सम्झौता चाहिँ लाप्राङमा हुनुपर्ने तर काठमाडौँ भइदियो। यहाँ कुरो उल्लु भयो। यसको लागि पनि अलिकति थोरै यो काठको बारेमा हामीले गिटी मागेको गिटी दिए। अब हामीले अर्काको श्रम मात्रै खाने होइन, हाम्रो श्रम पनि बिसाउनु पर्छ भन्ने कुरो हाम्रो मान्यता हो। तर अर्काकोले मात्रै दिएर हुँदैन, आफूले पनि गर्नुपर्छ, आफूले पनि दिनुपर्छ, जान्नुपर्छ। त्यो भयो दुईवटा कुरोलाई आदान प्रदान भयो भने सबै कुरो बन्छ। एउटा हातले ताली बज्दैन, दुईवटा हात बजे ताली बज्छ भन्ने एउटा चाहिँ उखानै थियो। यसमा चाहिँ त्यस कारणले गर्दाखेरि काठको बारेमा अस्ति एनआरएनका चाहिँ सिओ साहब आएर ठुलो आँगनमा धेरै कुराहरू भयो। त्यहाँ एउटा प्रमुखज्यू हुन्थ्यो, तर दिनभरि दुःख लाग्यो, एउटा निर्णय हुन सकेन। त्यो तपाईँहरूले यहाँ साथीहरूले भन्ला, गाउँलेले भन्ला, त्यो काठको बारेमा धेरै चर्चा भयो। चर्चा हुँदा हुँदै बेलुका भएपछि एउटा शब्द मैले अगाडि, म अवश्य यहाँ लक्ष्मणजी यहीँ हुनुहुन्छ र एउटा कुरो मैले अगाडि सारेँ, त्यही कुरालाई नै यथावत कायम राखेर निर्णय भएर एउटा कुरो चाहिँ तपाईँको यो वर्णीदेखि चुनौँ खोलासम्म बाटो निर्माण वडाले गर्ने, गाउँपालिकाले गर्ने वा एनआरएनले गर्ने, यो तिनवटा कुरो चाहिँ व्यवस्था गरिदिनुहोस्। जनताको म पनि एउटा शुभचिन्तक व्यक्ति अगुवा हो, त्यस कारणले गर्दाखेरि बाटो चाहिँ छिटो खोलाइदिनु पर्यो भनेर हामीले त्यो सुझाव माग गरेर जुन हाम्रो हेडक्वार्टरमा बुझाइसकेको अवस्था छ र त्यो अवस्थामा चाहिँ अहिले अब बर्खा लागिसक्यो। मैले यहाँ राजभाइ यही अध्यक्ष यही हुनुहुन्छ, मङ्सिर महिनामा सिफारिस मागेँ, तर त्यो बाटोको लागि एनआरएन गर्नु सकेन, एनआरएनले भएको पैसा यहाँ लगानी गर्यो र अर्को वडाले पनि छैन भने बरु हामी विकल्प खोज्छौँ है साथी। जनतालाई मार गर्नु दिनुहुन्न। भोलि नेता अहिले यो वडाको नेता राजगुरु हुनुहुन्छ भने अर्को भोलि गएर विराज गुरुङ आउन सक्छ। त्यसको बारेमा हामी सचेत भएर जनतालाई अगाडि सारेर जनतालाई चाहिँ 53 काठ थान पुग्दा 53 दिन लाग्ने भयो भने 53 दिनको बावजुद एकै दिनमा चाहिँ सकोस् भनेर हामीले त्यो सुझाव एनआरएनलाई चाहिँ अनुरोधका साथ पेस गरिसकेका छौँ। र यसको बारेमा पनि यो बाटो छ, अहिले बाटो लगभग इस्टिमेट चाहिँ आइसकेको छ भन्ने कुरो बुझेको छु। र त्यो इस्टिमेट चाहिँ के अरे एनआरएनले गर्ने, प्राधिकरणले गर्ने, गाउँपालिकाले गर्ने, वडाले गर्ने, कसले गर्ने भन्ने बारे कुराहरूमा चाहिँ प्रष्ट भयो भने लाप्राकीले यहाँ के सहयोग गर्नुपर्छ हामी तयार छौँ। तर यदि अब हाम्रो कुरो यहाँ नसुन्ने अनि चिजको अहिले यो झ्याल ढोका यही नै हालेर गयो भने लाप्रेकी भोलि 2 महिना पछाडि एउटा दुईवटा घटना घट्यो भने यसको लागि एनआरएनले चाहिँ के अरे जापानको प्रविधिबाट बनाएको झ्याल ढोकाले चाहिँ यसरी हातले हान्दाखेरि फुट्ने झ्याल ल्यायो भन्दैमा त के भयो? लाप्रेकी त सुरक्षित ठाउँमा सार्ने छोड असुरक्षित भयो हामी त। यसको बारेमा चाहिँ म यो विरोध होइन, सुझावको लागि यो जाल र ढोका चाहिँ परिवर्तन गर्नको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। अब अर्को कुरो, अब हामीले यो मैले समय लिएँ है, यो गाउँको लागि हो थोरै। अर्को कुरो, हामीले यो गाउँको बारेमा सबैले धन मन सबै गरेर उहाँहरूले प्रष्ट खाका यो गाउँ यो घर अलिकति चित्त बुझ्ने झ्याल ढोका आइयो भने हामीले केही चाहिँ सहयोग चाहिँ गर्नुपर्छ। एउटा टोइलेटको कुरा आयो, टोइलेटको कुरामा चाहिँ उहाँहरूले यो झ्याल ढोका पनि परिवर्तन अनि अरू टोइलेटको कुरा चाहिँ गर्ने हो भने हामीले टोइलेटको खन्नुपर्छ। तर यसमा भोलि बिना टोइलेट घर गोठ होइन, घर हो। घरको लागि एउटा प्रत्येक घरमा टोइलेट खानेपानी छैन भने त्यो घर होइन, त्यो गोठ हो। त्यस कारणले गर्दाखेरि हाम्रो यो गुप्सीपाखा नमुना गाउँको लागि तपाईँ हामीले पनि साथ दिनु पर्यो। र यहाँ जस्तो गाउँबाट आएको निर्णयहरू चाहिँ यहाँ पनि कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन भयो भने हामीलाई सुझाव दिनुपर्छ, त्यसको सुझावको अपेक्षा हामीले पनि गर्छौँ। त्यसको हामीले के गर्नुपर्छ भन्ने कुराहरू हामी बुझ्नुपर्छ। र अब अघि अध्यक्षज्यूले एउटा कुरा राख्नुभयो, यसको लागि हामीले हक अधिकार मात्र पाएका छन्, के अरे भोग अधिकार मात्र, हक अधिकार पनि हामी यो यसमा कुनै टेन्सन छैन। यसको लागि यो घरको लागि भोलि लालपूर्जा आउँछ, लालपूर्जा आएको पछाडि हामीले त्योभन्दा अगाडि हामीले यो भूकम्प पछाडि यो निर्माण बस्ती निर्माण भइसकेपछि हामीले घोषणा गरेका थियौँ, यहाँ हरेक घरको लागि दुई दुईवटा हुन्छ कि तिन तिन हुनु रहेछ स्याउको रोप्ने। सबैको 573 घरमा 500ले मात्र बिरुवा रोप्यो भने स्याउ फल 73 घरले चोर्छ। 573 घरमै स्याउ रोप्यो भने सबैको बगैँचामा सबै हुन्छ, तर चोर हुँदैन। त्यो पनि हामीले एउटा प्लान अगाडि सारेका छौँ। यहाँ हामी अहिले यो वडा अध्यक्ष यही हुनुहुन्छ, वडा सरकार यही हुनुहुन्छ, यी कुरालाई चाहिँ अलिकति मध्यनजर राखेर जुन सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दै मेरो भनाइ, मेरो सुझाव।
पन्छ्यायो भने पनि आफ्नै घर राम्रो हुने हो। अघि हाम्रो इन्जिनियरले भने जस्तै नै काठमाडौँको घर त त्यहाँ कति बार छन्, कति उ छन्, सिसाको यत्रो पातलो झ्याल होइन, त्यहाँ मुक्का हान्यो भने चाहिँ बिग्रिन्छ कि। कुनै पनि मान्छे संसारमा असुरक्षित छैन। त्यसको लागि तपाईँहरू कमिटी बनाउनुहोस्, सुरक्षाको कस्तो वातावरण गर्ने, केटाकेटीहरूलाई कसरी चाहिँ उ दिने, नयाँ ट्रेनिङ दिने, कस्तो किसिमले चाहिँ हामी सभ्यता सिक्ने, टोइलेटमा चाहिँ टोइलेट जाँदाखेरि चाहिँ के गर्ने, कति चाहिँ विदेशी आउँदाखेरि पनि राम्रा भन्छन्, गमला राखेर चाहिँ एकदम फुलै फुलको चाहिँ सिटी बनाउनुहोस् न यसलाई। किन लाप्राक गुम्सीपाखा भन्ने? हामी यो ज्याकेट चाहिँ संसारमा बनेको ज्याकेट हामीले बक्खु यो दोचाहरू हामीले चाहिँ बिर्सी छोडिसकेका छौँ। अहिले सबै नर्थ फेसका ज्याकेटहरू लगाएका छौँ होइन, इन्टरनेसनल चिजहरू चाहिँ प्रयोग गरेका छौँ। यो पनि हेर्दाखेरि त पातलो हो नि, तपाईँलाई त मन पर्ने त के हो, त्यो बक्खु मन पर्थ्यो, त्यो बक्खु मन पर्दा भन्दा यो पातलो लगाएको हुनुहुन्छ नि तपाईँले, त्यो नर्थ फेसको त्यो ज्याकेट त्यो न्यानो छ, हेर्दाखेरि पातलो छ, ए होइन हाम्रो यति बाक्लो बक्खु नै ठिक थियो भन्ने हो भने त्यही भए हुन्छ कि होइन। यो तपाईँहरूलाई प्रयोग नभएको चिज हो। हामी चाहिँ त्यही देशमा बसेका छौँ, हामीलाई प्रयोग छ, थाहा छ, त्यही कारणले हामी पनि बेइज्जती बन्न आएनौँ, यहाँ आएर संसारलाई नै नमुना देखाउन आएको हो। त्यही भएर तपाईँहरूलाई हामीले कमसल दिन आएको होइन, राम्रै दिन आएको हो। र हाम्रो पैसाले पुगेको खण्डमा अझ हामीलाई त तपाईँहरूले चाहिँ त्यो श्रमदान र काठ दिए भए त हाम्रो अझै हाम्रो चाहिँ 50 लाख अझ बढी बच्थ्यो, त्यो 50 लाखले अर्को अझै राम्रो चिज दिन्थ्यौँ। त तपाईँहरूले दिन सक्नु भएन, त्यो पैसा हाम्रो त्यहाँ खर्च भयो। यो फेरि कसैको यो पकेटबाट अस्ट्रेलियाको धनी अथवा चाहिँ जापानमा बसेको चाहिँ पैसावाला मान्छेको पैसाबाट होइन, मिडल इस्टमा रात दिन गरेर चाहिँ काम गरेको मान्छेले उसले चाहिँ 48 डिग्रीको घाममा चाहिँ काम गरेर चाहिँ कमाएको पैसाले उसले चाहिँ यो लाप्राकीहरूलाई एउटा नमुना बस्ती दिउँ भनेर चाहिँ दिएको यो प्रयोग हो। यो यसलाई तपाईँहरूले सानो कुरो नठान्नुहोस्।
यो आफै आफ्नो घर अर्कोले आएर बनाइदिएर भोलि तपाईँहरूलाई माया पनि हुँदैन। ए आएर बनाइदियो त छोडिदिने क्या, बेचिदिने हो क्या भन्नुहुन्छ होला तपाईँहरूले त। यति गर्दाखेरि त हुँदैन भने मान्छेले जबसम्म आफ्नो घर आफ्नै ढुङ्गा लगाएर बनाउँछ त्यसलाई बढी माया हुन्छ। यतिसम्म बनाइसकेपछि त अब यसलाई नै तपाईँहरू जगेर्ना गर्नुहोस्। हामी प्रुभन टेक्नोलोजी लिएर आएका हौ, तपाईँहरू सुरक्षित हुनुहुन्छ। होइन, यहाँ चोर्नको लागि के नै हुन्छ, को चाहिँ आउँछ चोर भन्नुहोस् न। होइन, तपाईँ हामी नै होइन त गाउँका मान्छेहरू, काठमाडौँका चाहिँ करोडौँ राख्ने मान्छेहरू एउटा पातलो सिसाको चाहिँ झ्यालमा चाहिँ बस्छन्। अब हामी चाहिँ यहाँ चाहिँ कत्रो चाहिँ ठुलो चाहिँ धुकुटी राखेर बसेका छौँ र त्यसलाई पनि फेरि हामी सम्झाउन सक्दैनौँ र सबै सुरक्षित छौँ। त्यो कल्चरमा सिकाउँ, हामी सबै एक अर्कालाई विश्वास गरौँ। हामी सबै यहाँ कोही पार्टी पनि छैन, कोही कुनै पार्टीको होइन, कोही कुनै धर्मको होइन, कोही कुनै जातिको होइन, हामी सबै नेपाली हो। सबैले मिलेर चाहिँ बनायो भने यो नमुना बस्ती संसारकै नमुना बस्ती बन्छ। तपाईँहरूको चर्चा अमेरिकामा हुन्छ, ब्रिटेनमा हुन्छ, जापानमा हुन्छ, अस्ट्रेलियामा हुन्छ, मिडल इस्टमा पनि हुन्छ। र सबैले ओहो एकपल्ट त्यो लाप्राक त हेर्नै जानै पर्छ। हिजो एभरेस्ट हेर्नलाई चाहिँ यहाँ जस्तै लाप्राक बस्ती हेर्ने जस्तो बनाउनु भयो भने संसारकै सबभन्दा नमुना बस्ती बन्छ। र त्यसको लागि तपाईँहरूको चाहिँ सहयोग बिना त्यहाँ बनाउनु सक्छ कल्चरल। हामीले त्यहाँ फङ्सन हल पनि बनाउँछौँ, त्यहाँ 400-500 अट्ने। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एउटा अब आफ्नो चाहिँ कल्चर एउटा बेलुका सबै आउँदाखेरि चाहिँ स्वागत गर्ने घाटु नृत्य हुन्छ कि अब आमा समूहहरूले कस्तो चाहिँ आउने पाहुनाहरूलाई हामी अतिथि देवो भव भन्छौँ। आउने पाहुनाहरू हामी पाहुना भएर आएछौँ यहाँ, तपाईँहरूले चाहिँ खुसी बनाउनु भएन भने पाहुनाले पनि सराप्छन्। पाहुना भने त देउता हुन् नि, ती पाहुनाहरूलाई चाहिँ कसरी चाहिँ खुसी बनाएर पठाउने, अनि त्यसरी नै हामी धनी हुँदै जान्छौँ। उनीहरूले यहीँ लगानी गर्छन्, यहीँका चिज खान्छन्, यहीँको चाहिँ उसमा काठमाडौँको चाहिँ के अरे काठमाडौँमा फलेको चाहिँ आलुभन्दा यहाँबाट डबल पैसा तिरेर लान्छन्। त्यो पैसा तपाईँहरूकै पकेटमा आउने हो, अनि तपाईँहरूले त्यसलाई नै युज गर्नुहुन्छ, तपाईँहरू नै धनी बन्ने हो। ती चिजहरूमा हामी बारम्बार कोर्डिनेसन गर्छौँ र जे पाउनु भएको छ त्यसलाई अहिले हामीले चाहिँ सम्पूर्ण सल्लाह र विशेष प्रविधि अनुसार लिएका छौँ र अझै सहयोग गरेर अगाडि बढाइदिनुहोस्। म रिक्वेस्ट पनि गर्छु म तपाईँहरूलाई सहयोग गर्नको लागि। धन्यवाद।
मैले जाँदा जाँदै एउटा अर्को चिज थप्न चाहेँ। मैले अघि यथार्थ कुराहरू बोलेको छु र मैले तपाईँलाई एउटा के जानकारी गराउन चाहन्छु भने 573 घरको लागि टोयलेट बनाउने सामानहरू, छाना, ढोका र यो ब्लक ढुङ्गा हामीसँग यहाँ उपलब्ध छ, ल्याइसकेका छौँ हामीले, विभिन्न ठाउँबाट जम्मा पारेर ल्याइसकेका छौँ र त्यहाँ राख्ने टोयलेट पनि हामी नै उपलब्ध गराउँछौँ। केवल हामीलाई श्रममा सहयोग गरिदिनुहोस्, एक महिनामा हामीले यो टोयलेट तयार गर्न सक्छौँ।
एक महिनामा टोयलेट है, एक महिनामा ल है, एक महिना टोयलेट बनाऊ।
अर्को पनि एउटा यसमा अर्को कुरा पनि म थप्न चाहन्छु। तपाईँहरूको हरेकको तपाईँहरूले अस्ति हामी आएर तपाईँले नम्बर तान्नु भएको छ र हरेकलाई थाहा छ तपाईँहरूको घर कुन हो भनेर। एक महिनाभित्र जब हामी राष्ट्रपतिलाई ल्याएर यहाँ हस्तान्तरण गर्छौँ तपाईँहरूलाई अफिसियली, त्यति बेला चाहिँ हरेक घरको अगाडि तपाईँहरूले त्यो एक महिनाभित्र आफ्नो आफ्नो आँगन बनाउनुहोस् र त्यो आँगन मध्येमा जसको सबभन्दा राम्रो आँगन हुन्छ, हामी त्यति बेला धेरै मान्छेहरू आउँछौँ र त्यसमा चाहिँ एउटा नम्बरिङ दिएर सबभन्दा राम्रो आँगन चाहिँ नि छान्छौँ र त्यसलाई चाहिँ हामी एनआरएनको तर्फबाट एउटा उपहार पनि दिन्छौँ। त्यसैले तपाईँहरूसँग अझै राष्ट्रपतिको हातबाट तपाईँले उपहार पनि पाउनुहुन्छ र पुरस्कार पाउनुहुन्छ र सर्टिफिकेट पनि पाउनुहुन्छ सबभन्दा राम्रो आँगन हुने घरको। त्यसैले चाहिँ तपाईँहरू सबैजना आफ्नो आफ्नो त्यो एक महिनाभित्र भन्दाखेरि 3 हप्ता हुनसक्छ, जहिले राष्ट्रपतिले हामीलाई समय दिनुहुन्छ त्यति बेला हामी आएर तपाईँहरूलाई त्यो हस्तान्तरण गर्दा तपाईँहरूको आँगन पनि त्यहाँ तयार होस् भन्ने हाम्रो चाहना छ र तपाईँहरूको लागि त्यो एउटा च्यालेन्ज पनि हो। धन्यवाद।
ल ल ल बाध्य एकछिन मैले एउटा कुरा भन्न पाउँछु पाइँदैन? मनमा लागेको कुरा है, नरिसाउनुहोस् है तपाईँहरू है। तपाईँहरूले विशेष गरी म ठिक छ, म यत्तिकै ठिक छु। विशेष गरी तपाईँहरू यत्रो दुःख गरेर बोल्नु, यो हाम्रो लागि यत्रो दुःख गरेर घर बनाउनु भयो, मुरी मुरी धन्यवाद। र सबैको हामी लाप्राकवासीको र मेरो व्यक्तिगत तर्फबाट नमस्कार छ तपाईँहरूलाई। मैले अरू कुरा के बोल्न चाहेँ र विरोध गरेर नठान्नुहोस् है। मैले के भन्न खोजेँ भने हामी लाप्राकवासीले यत्रो तपाईँहरूले लगानी गरेर हरेकसँग हात जोडेर यत्रो खर्च गर्नुभयो र अहिले विशेष आयो काठको कुरामा है। काठ अब हामीहरूले हिजो सम्झौता अनुसार सायद पहिला शेष घलेज्यू र जमुना म्याडम यहाँ आउँदाखेरि एनआर टोली आउँदा यो काठ दिने सम्झौता थिएन, म ठोकेर भन्छु है, यो थिएन, काठ दिने सम्झौता पछि भएको हो।
काठ हामी लोड अनलोड गर्छौँ। हाम्रो गाउँपालिकाको उपप्रमुख यहीँ हुनुहुन्छ, हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ र एनआरएनको अध्यक्ष यहीँ हुनुहुन्छ। तपाईँहरू तिनजनाबाट आफ्नो आफ्नो पलबाट सक्दो प्राइस, अरू मेरो केही माग छैन र हाम्रो लाप्राक युवा सर्कलको माग चाहिँ सक्दो प्राइस गाडी रोड काठ पुग्नेको अलिक परसम्म पुग्न पाए लोड अनलोड हामी गर्छौँ। हाम्रो घर बन्दै हो, लोड अनलोड गर्छौँ। हामी काठ पुग्न चाहिँ सक्दैन है, त्यति धेरै सक्दैन। हामी लोड अनलोड गर्छौँ, जान्छौँ। यहाँ कति दिन सहयोग गर्न पर्ने, बढीमा एक हप्ता, 2 दिन, 3 दिन, कति दिन प्राइभेटमा यहाँ गर्ने कामहरू गर्छौँ। किनकि किन बोक्न सक्दैन भने कतिपय अपाङ्ग छ, कतिपय वृद्ध छ, छोरा त होला कसैको विदेशमा होला है, सक्नेले गर्छ, कसैसँग पैसा लम्ब भए पैसा पनि छैन। सक्दो प्राइस तपाईँहरू तिनजनाले चाहिँ एनआरको अध्यक्षज्यू, उपाध्यक्ष, गाउँपालिका उपाध्यक्ष र वडा अध्यक्षले चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ च्यानल मिलेर गाडी रोड चाहिँ सक्दो प्राइस काठ चिरेको ठाउँसम्म नपुगे पनि त्यसको वरिपरि अब त्यो चाहिँ अब धेरै टाढा छैन, जस्तो त्यहाँ अलिकति ढुङ्गा ठुलो निस्क्यो रे गाडी पुग्दैन भन्छ, अलिकति टर्निङ गरेर लान सक्छ नि गाडी त है। काठ गाडी रोड चाहिँ त्यहाँ चाहिँ पुग्नै पर्छ, काठ पुग्न चाहिँ गाह्रो छ। अब बरु यहाँ यसो काम गर्ने चाहिँ धेरै नभए 1-2 दिन चाहिँ सहयोग गर्न सक्छ होला हामीले। जसरी हुन्छ जानुहुन्छ, लोड अनलोड गाउँलेले गर्छ, गर्नै पर्छ त्यो चाहिँ है। काठ हाल्न चाहिँ हामी जान्छौँ, लोड अनलोड गर्नै पर्छ र गाडी रोड चाहिँ पुग्नै पर्छ त्यहाँसम्म चाहिँ।
ल यसमा म।
दर्शकवृन्द, एनआरएनले निर्माण गरिरहेको लाप्राको यो नमुना बस्तीमा लगभग लगभग धेरै कामहरू सकिसकेका छन्। झ्यालढोका पनि निकै फ्यान्सी देखिन्छन्, छाना पनि निकै फ्यान्सी देखिन्छ। हुन त यस्तो दुर्गम ठाउँमा यति फ्यान्सी चिज ल्याएर यति निर्माण गर्न सक्नु पनि ठुलो कुरा हो।
Pilots start flying, so then you have accidents.
Okay.
That's the thing.
Yeah.
But not that doesn't happen in Nepal.
Okay. Yeah, I prefer this one. And lots of time I use this one. I feel so comfortable.
Good, man. That's good. That's good. You like it.
Okay, thank you, thank you, thank you.
Nice to have you. Nice to have you guys.
हजुर,
Thank you. Thank you. I tried my best.
उहाँ नै हो हिरो।
Thank you. Thanks, man.
मेरो पछाडि।